नमस्कार सबैजनालाई। आज चाहिँ म डिप्लोमा इन सिभिल इन्जिनियरिङको फोर्थ सेमिस्टरको मेकानिक्स अफ स्ट्रक्चर भन्ने विषयसँग आधारित धेरै लामो होइन, एउटा हजुरलाई बेसिक लगभग अहिले हजुरलाई मैले सिकाउने प्रश्न चाहिँ इक्जाममा क्वेसन नम्बर 1 को बीमा सोध्ने गरेको हुन्छ प्रायः जसो। र हजुरको यो क्वेसन आउने चान्स चाहिँ इक्जाममा चाहिँ 90 देखि 95% चाहिँ यो क्वेसन आउने चान्स हुन्छ है। क्वेसन सजिलो छ, हजुरलाई मैले कसरी गर्ने बेसिक कन्सेप्ट सिकाउँछु, राम्रोसँग हेर्नु है त। ल हेरौँ त ल, वानको बीमा है त, प्रायः जसो हजुरको वानको बीमा सोधिरहेको हुन्छ। यो वानको बीमा यो पनि छ होइन, यसै गरी हेर्नुहुन्छ भने अर्को पनि वानको बीमा यहाँ पनि आएको छ होइन, त्यसै गरी वानको बीमा यो पनि आएको छ होइन। त्यसपछि आएर हाम्रो अर्को हेर्छौँ भने यी वानको बीमा यो पनि आएको छ, अनि यो वानको बीमा यो पनि आएको छ। हामी हेर्छौँ भने होइन, यहाँ हजुरले यहाँ हेर्नुहुन्छ भने चाहिँ यहाँ पनि वानको बीमा आएको छ, यो पनि वानको बीमा आएको छ, अनि यो पनि वानको बीमा आएको छ। अनि हामी हेर्छौँ भने चाहिँ यो पनि वानको बीमा आएको छ। भनेपछि वानको बीमा सोधिने खाले प्रश्न हामी आज डिस्कसन गर्छौँ। यो एउटा भिडियो हजुरले राम्रोसँग हेर्नुभयो भने हजुरको 8 मार्क्स चोखो चोखो 8 मार्क्स आउँछ। बेसिक कुरा भनेको हजुरले थाहा पाउनुपर्ने कुराहरू के के छ भन्दाखेरि क्वेसन पढौँ पहिला। A brass bar having cross sectional area of 800 mm square. एउटा हामीसँग ब्रास बार छ गरे जसको एरिया हामीलाई कति गिभन छ, 800 mm स्क्वायर। भनेपछि हामी यहाँ हेर्छौँ भने एरिया कति गिभन छ, एरियालाई यसले रिप्रेजेन्ट गर्ने हो भने 800 mm स्क्वायर भनेको मेरो के गिभन छ, एरिया गिभन छ क्वेसनले। यसै गरी अर्को हामी हेर्छौँ भने is subjected to axial force, जुनमा एक्जियल फोर्स लगाइरहेको छ, as shown as in the given figure. Given फिगरमा हाम्रो एक्जियल फोर्स पनि लगाएर देखाइरहेको छ। त्यसै गरी if value of E is equal to, eco value given छ मलाई, ई भनेको मेरो योङ्स मोडुलस अफ इलास्टिसिटी भन्छौँ है यसलाई चाहिँ है हामीले Young's modulus of elasticity. Young modulus of elasticity eco value मलाई कति गिभन छ भन्दाखेरि 1.05 इन्टु 10को power 5 MPa, mega pascal, mega है, मेगालाई मैले पास्कलमा लाने हो भने 10को पावर 6ले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। 1.05 इन्टु 10को पावर 5 छँदैछ, इन्टु 10को पावर 6 गरेपछि पास्कल गयो। भनेपछि यो पास्कल भनेको के हो, न्युटन पर मिटर स्क्वायर। यो त हाम्रो एमएममा छ, भनेपछि यसलाई पनि मैले के गर्नु पऱ्यो, मिटर स्क्वायर र एमएम स्क्वायरमा लानु पऱ्यो। त्यो गर्नको लागि 1.05 इन्टु 10को पावर 5 इन्टु 10को पावर 6 डिभाइड बाई मिटरलाई एमएममा लानको लागि इन्टु 1000 स्क्वायर भइसकेपछि 1000को स्क्वायर गरेपछि योले यो काट्छ, किनकि 10को पावर 3को स्क्वायर भनेको 10को पावर 6 हो। 10को पावर 6 10को पावर 6 काटिसकेपछि 1.05 इन्टु 10को पावर 5 न्युटन पर एमएम स्क्वायरमा मेरो के आयो भन्दाखेरि चाहिँ इको भ्यालु आयो। यो आएको बुझ्नुभएको छ मजाले। अब यो आएको मजाले बुझ्नुभएको छ भने अब जाउँ हामी यहाँ फिगर, हाम्रो कस्तो फिगर हामीलाई गिभन छ भन्दाखेरि चाहिँ हेर्नु त ल, यहाँ हेर्छौँ भने चाहिँ यो ए, यो बी, यो सी, यो डी। एमा आउने यतापट्टि आएको एक्जियल फोर्स भनेको 75 किलोन्युटन छ, यतापट्टि आएको एक्जियल फोर्स भनेको 75 किलोन्युटन गिभन छ र हामीलाई लेन्थ भनेको यो 1 मिटर गिभन छ, यो 3 मिटर गिभन छ, यो 1 मिटर गिभन छ। सबैभन्दा सुरुमा हामीले थाहा पाउनु पर्ने कुरा है, मूल मन्त्र एउटा कुरा यहाँ यो मूल मन्त्र हो, याद गर्नुहोला। यदि हाम्रो बाहिर तन्किएको छ, टेन्सन फोर्स छ भने त्यो बेलामा हाम्रो चाहिँ इलोङ्गेसन भनेको के हुन्छ, पोजिटिभ हुन्छ। र यदि मेरो एक्जियल फोर्स चाहिँ दुईवटा एक्जियल फोर्स चाहिँ भित्रभित्र लगाइरहेको छ भने त्यो बेला मेरो इलोङ्गेसन के हुन्छ, नेगेटिभ हुन्छ। यो कुरा चाहिँ हजुरले चाहिँ याद गर्नुपर्ने हुन्छ। भित्रभित्र छ भने नेगेटिभ, बाहिर बाहिर छ भने पोजिटिभ इलोङ्गेसन है त। अब हामीले फ्री बडी डायग्राम बनाउँछौँ। Free body diagram of above picture अथवा एबोभ फिगर, माथिको फिगरको फ्री बडी डायग्राम बनाउँछौँ भने अब हामीले अहिले ए र बीलाई मात्रै हेर्नु पऱ्यो। ए र बीलाई मात्रै हेर्दाखेरि हेर्नु है, सबैभन्दा सुरुमा हाम्रो ब्यालेन्स गर्ने कुरा हजुरले याद गर्नुपर्ने हुन्छ। ब्यालेन्स कसरी गर्ने है। अब ए भन्ने पोइन्टमा हाम्रो 75 किलोन्युटन बाहिर लगाइरहेको छ, ए भन्ने यो मेरो ए हो, यो मेरो बी हो है। अहिले हामीले ए र बी मात्रै बनाएको छौँ फ्री बडी डायग्राममा। ए भन्ने पोइन्टमा मेरो चाहिँ 75 किलोन्युटन लोड बाहिर लागिरहेको छ भने अब बाहिर लाउने बित्तिकै हाम्रो फिगर एमा गयो भनेपछि एउटा बाहिर लाग्छ भने अर्को पनि बाहिर लाग्नुपर्ने भयो। कता लाग्छ? यो डिरेक्सनमा। भनेपछि जति 75 यता लागेको छ, त्यति नै यता 75 पनि लाग्नुपर्ने हुन्छ ब्यालेन्स गर्नको लागि। बुझ्नुभएको छ? भनेपछि हेर्नु त ल, हामी यो बी भन्ने पोइन्टमा हामी हेर्छौँ भने चाहिँ यता 75 लागेको छ भने यो 75लाई ब्यालेन्स गर्नको लागि यता पनि कति लाग्नुपर्ने भयो? 75 किलो न्युटनै लाग्नुपर्ने भयो। तर यो हाम्रो बी भन्ने पोइन्ट त हाम्रो इक्विलिब्रियममा हुनुपर्छ। बी भन्ने पोइन्ट इक्विलिब्रियममा भइसकेपछि अब ए र बीको काम त सकियो। अब बी र सीमा जाउँ। बी र सी। अब यो 75 किलोन्युटनलाई ब्यालेन्स गर्नको लागि यो डिरेक्सनमा पनि के हुनुपर्छ? ओपोजिट डिरेक्सनमा 75 किलोन्युटन लोड लाग्नै पर्छ। बल्ल यो बी भन्ने पोइन्ट चाहिँ हाम्रो इक्विलिब्रियम कन्डिसनमा आउँछ। भनेपछि बी भन्ने पोइन्टमा हाम्रो फोर्स कता लागिरहेको छ? बाहिर लागिरहेको छ। यो भनेको एमा लागेको फोर्स हो। एमा लागेको फोर्सलाई ब्यालेन्स गर्नको लागि ओपोजिट डिरेक्सनमा बी जुन पोइन्टमा चाहिँ 75 किलोन्युटन कता लाग्नुपर्ने भयो? यतातिर लाग्नुपर्ने भयो। यो भनेको 75 किलोन्युटन। फेरि अब यो 75 किलोन्युटनलाई ब्यालेन्स गर्नको लागि यता पनि 75 किलोन्युटनै लोड लाग्नुपर्ने हुन्छ। भन्नुको अर्थ यो 75लाई ब्यालेन्स गर्नको लागि यता छ भने यसको अपोजिट यतातिर चाहिँ हाम्रो के हुनुपर्छ? 75 किलोन्युटन लोड लाग्नुपर्ने हुन्छ है। अब फेरि हामी सी र डीमा हेर्छौँ भने चाहिँ मेरो यो सी, यो मेरो डी। अब हेर्ने हो भने अब यो 75लाई ब्यालेन्स गर्नको लागि यतातिर 75 आउनै पऱ्यो। अनि यतातिर 75 छ भने यसको अपोजिट डिरेक्सनतिर क्वेसनले आफैले गिभन छ। गिभन भइसकेपछि 75 हाम्रो के भयो? ब्यालेन्स भयो। भनेपछि यो बाहिर 75 आइसकेपछि अर्को डिरेक्सनतिर पनि 75 किलोन्युटन मेरो आइसक्यो। र क्वेसनले सोधेको हाम्रो के हो? Find out the total elongation of the bar. बारको total इलोङ्गेसन निकाल्नु भनेको छ। टोटल इलोङ्गेसन भनेको डेल्टा। टोटल इलोङ्गेसन भनेको के हो? डेल्टा हो। अब हामी हेर्छौँ भने अब हाम्रो ए र बी, एबीमा पनि इलोङ्गेसन आएको छ, बिसीमा पनि इलोङ्गेसन आएको छ, सिडीमा पनि इलोङ्गेसन आएको छ भने इलोङ्गेसन निकाल्नको लागि elongation of AB, elongation of BC, elongation of CD, तिनवटाको इलोङ्गेसन जोडेपछि बल्ल मेरो के आउँछ? टोटल इलोङ्गेसन आउँछ। भनेपछि हेर्नु ल, यो पनि बाहिर बाहिर लागेको छ, त्यही भएर इलोङ्गेसन पोजिटिभ हुने भयो। यो पनि बाहिर बाहिर लागेको छ, त्यही भएर यसको नि इलोङ्गेसन पोजिटिभै हुने भयो। यो पनि बाहिर बाहिर लागेको छ, त्यही भएर यसको इलोङ्गेसन पनि पोजिटिभ हुने भयो। त्यही भएर तिनटैमा हाम्रो अगाडि पनि प्लस, यो पनि प्लस, यो पनि प्लस। अब इलोङ्गेसन डेल्टा भनेको के हो? पिएल बाई एई। भनेपछि अब हामी हेर्छौँ भने पी एबीको load into length of AB divide by area त सबैको लागि कमन छ, त्यही भएर ए पनि एरिया कमन भयो, ई पनि सबैको लागि एउटै हो। क्वेसनले के भन्छ? ए 800 एमएम स्क्वायर सबैको लागि 800 नै हो, होइन? एबीको लागि पनि 800 एरिया, बिसीको लागि पनि 800 एरिया, सिडीको लागि पनि 800 नै हो एरिया। इको भ्यालु पनि तिनटैको लागि इको भ्यालु एउटै हो। भनेपछि त्यही भएर यहाँ ए एबी इएबी नलेखे नै हुन्छ, कमन हुन्छ भने लेख्नु पर्दैन। Plus P BC into LBC divide by A into E plus अब सिडीको लागि PCD LCD divide by A into E. P एबीमा आउने लोड कति हो? फोर्स भनौँ। एबीमा आउने फोर्स, एक्जियल फोर्स भनेको 75 हो, 75 किलो न्युटन हो। यसलाई न्युटनमा लानको लागि थाउजन्डले मल्टिप्लाई गर्नु पऱ्यो। इन्टु एबीको लेन्थ। एबीको लेन्थ हामीलाई क्वेसनले नै के भन्छ? एबीको लेन्थ भनेको 1 मिटर। 1 मिटरलाई एमएममा लानको लागि के गर्नु पऱ्यो? वान इन्टु थाउजन्ड भनेको 1000 डिभाइड बाई एरिया। क्वेसनले हामीलाई गिभन छ एरिया 8000, सरी, 800 इन्टु ई भनेको 1.05 into 10को power 5, 1.05 into 10को power 5। एबीको काम सकियो। प्लस बिसीमा आऊ। बिसीको पनि एक्जियल फोर्स त बाहिर नै आएको छ, पोजिटिभ भयो। 75 किलो न्युटन छ, थाउजन्डले मल्टिप्लाई गरेँ, न्युटनमा गयो। लेन्थ, अब बिसीको लागि लेन्थ भनेको 3 मिटर हो। 3 मिटर भनेको 3000 एमएम हो। 3000 डिभाइड बाई ए सबै एउटै छ, ई पनि एउटै छ, सकियो। प्लस अब सिडीको लागि, सिडीको पनि 75 नै हो। भनेपछि 75 इन्टु 1000, सिडीको लेन्थ 1 मिटर हो, त्यो भनेको 1000 एमएम डिभाइड बाई 800 इन्टु 10 1.05 इन्टु 10को पावर 5। यहाँबाट जति भ्यालु आउँछ त्यो नै मेरो टोटल इलोङ्गेसन हो। यो चाहिँ मेरो केमा आउँछ? एमएममा आउँछ, किनकि सबै हाम्रो लेन्थ पनि एमएममा छ होइन, ई पनि न्युटन पर एमएम स्क्वायरमा छ। भनेपछि मेरो केमा आउने भयो? एमएममा चाहिँ मेरो चाहिँ इलोङ्गेसन आउने भयो। यसरी हामी यो वाला हिसाब चाहिँ सल्भ गर्छौँ, बुझ्नुभयो? अब अर्को पनि, अब म चाहिँ टोटल्ली फुल्ली हिसाब चाहिँ म गर्दिनँ होइन, फुल्ली हिसाब चाहिँ म गर्दिनँ, हजुरलाई मैले फ्री बडी डायग्राम बनाउन सिकाउँछु है त। कसरी फ्री बडी डायग्राम बनाउने भन्ने कुरो। धेरैले फ्री बडी डायग्राम बनाउन आउँदैन कि, आए पनि कलेजमा होइन, कलेजमा सरले कसरी पढाएको हुन्छ, कसरी के हुन्छ अनि बुझ्दैनन् प्रायः जसो। म हजुरलाई फ्री बडी डायग्राम बनाउन सिकाउँछु, राम्रोसँग ध्यान दिएर सुन्नु है त। एउटा यस्तो छ फिगर, त्यसपछि आएर हाम्रो अर्को फिगर फेरि यस्तो छ, फेरि अर्को फिगर आएर हाम्रो कस्तो छ? यस्तो छ। क्वेसनले गिभन भएको यस्तै हो। भनेपछि यसको लागि हामीलाई कति गिभन छ? 100 किलो न्युटन गिभन छ। यसको लागि यतातिर 140 किलो न्युटन गिभन छ। यसको लागि यतातिर 80 किलो न्युटन गिभन छ। यसको यतातिर 120 किलो न्युटन गिभन छ। यसलाई मैले ए माने, यसलाई मैले बी माने, यसलाई मैले सी माने, यसलाई मैले डी माने। एबीको लेन्थ हामीलाई क्वेसनले गिभन छ 2 मिटर, बिसीको लेन्थ हामीलाई गिभन छ 4 मिटर, सिडीको लेन्थ हामीलाई गिभन छ 6 मिटर। र अगाडिको क्वेसनमा हामीलाई सबैको लागि एरिया एउटै थियो, तर यो क्वेसनले हामीलाई एरिया दिएन, के दियो? डायमिटर दियो। यसको डायमिटर कति गिभन छ? 20 एमएम डायमिटर। यसको डायमिटर हामीलाई कति गिभन छ? 40 एमएम। यसको डायमिटर हामीलाई कति गिभन छ? 60 एमएम। भनिसकेपछि अब सबैभन्दा सुरुमा हाम्रो काम भनेको फ्री बडी डायग्राम निकाल्ने। ई हामीलाई कति गिभन छ? 2.05 इन्टु 10को power 7 kilo newton per meter square. 2.05 into 10को power 7 into kilo न्युटनलाई न्युटनमा लानको लागि 10को पावर 3 डिभाइड बाई मिटर स्क्वायरलाई एमएम स्क्वायरमा लानको लागि 10को पावर 6। यहाँबाट गर्दा कति आउँछ? एउटा लिएर काट्यो यो 4, 2.05 इन्टु 10को पावर 4 न्युटन पर एमएम स्क्वायरमा मेरो के आयो? इको आयो। अब मेन भनेको फ्री बडी डायग्राम। अब एबीको फ्री बडी डायग्राम बनाउँछु भने एबी है, यो ए यो बी भनेपछि एमा अलरेडी बाहिरतिर हाम्रो 100 किलो न्युटन लोड लागेको छ। अलरेडी हाम्रो बाहिरतिर 100 किलो न्युटन लोड लागेको छ भने यो 100 किलो न्युटन लोडलाई ब्यालेन्स गर्नको लागि यता पनि के हुनुपर्छ? 100 किलो न्युटन लोड नै लगाउनुपर्छ होइन, नत्र ब्यालेन्स हुँदैन नि त। अब हेर्नु त ल, अब हामी हेर्छौँ भने चाहिँ रातो पेन कहाँ गयो फेरि? रातो पेन कहाँ गयो? ए ल हेर त, अब हामी हेर्छौँ भने यहाँ हेर्नु है त, भनेपछि यो 100 किलो न्युटन लोडलाई मैले ब्यालेन्स गर्नको लागि के गर्नुपर्ने भयो? मैले यतातिर के गर्नुपर्ने भयो? 100 किलो न्युटन लोड लगाउनु पर्ने भयो। भनेपछि अब यो 100 किलो न्युटन लोडलाई मैले ब्यालेन्स गर्नको लागि यता पनि मैले के गर्नुपर्ने भयो? 100 किलो न्युटन लोड लगाउनु पर्ने भयो। अब हेर्नु त, यो भयो, यो छँदैछ। यो बी भन्ने पोइन्टमा यो यतापट्टि लागेको फोर्सलाई मात्रै ब्यालेन्स गर्नको लागि मैले यतातिर 100 लगाएँ, यो 100लाई ब्यालेन्स गर्नको लागि यता 100 लगाएँ, ठिक छ। अब हेर्नु, यो र यो त ब्यालेन्स भइसक्यो। अब हामीसँग बाँकी लोड भनेको एउटा यो लोड बाँकी छ, एउटा यो लोड बाँकी छ। अब हेर्नु है, ध्यान दिनु है त। अब हामी बिसीको लागि हामी गर्छौँ भने यो बी यो सी। अब ध्यान दिनु है, यहाँ ध्यान दिनुपर्ने हुन्छ। हेर्नु ल, सबैभन्दा ठुलो भनेको यतातिर लागिरहेको छ, यो भनेको 140 हो, यो भनेको 100 हो। भनेपछि यतातिर 100 लागिरहेको छ, यतातिर 140 लागिरहेको छ। भनेपछि ओपोजिट डिरेक्सनमा लाग्यो। ओपोजिट डिरेक्सनमा भइसकेपछि दुइटै सेम डिरेक्सनतिर भएको भए जोडिन्थ्यो, दुइटै यो डिरेक्सनतिर भएको भए जोडिन्थ्यो। एउटा यता एउटा यता भइसकेपछि जुन ठुलो छ, यदि यो ठुलो छ भने यो माइनस यो गर्ने, यतातिर नेट आउने भयो। यति यता यस्तो यता यस्तो छ र हाम्रो चाहिँ यो ठुलो छ भने यतातिर आउने भयो। अब हामी हेर्छौँ भने चाहिँ यतातिर 140 लागिरहेको छ, यतातिर 100 लागिरहेको छ। भनेपछि अब 140 माइनस 100 गर्दाखेरि 40 हुन्छ। सबैभन्दा ठुलो यतातिर लागिरहेको छ, त्यही भएर 40 पनि यतातिर लाग्ने भयो, भनेपछि भित्र लाग्ने भयो। भनेपछि अब हामी हेर्छौँ भने चाहिँ यो बिसी भन्ने पोइन्टमा चाहिँ अब के हुने भयो, यो भ्यालु भनेको 140 माइनस 100, यो भनेको 40 किलो न्युटन, ठिक छ। अब यो 40 किलो न्युटन लोडलाई ब्यालेन्स गर्नको लागि यता पनि कति आउनु पर्ने भयो, 40 किलो न्युटन नै आउनु पर्ने भयो।
भन्नुको अर्थ अब यताबाट नेट हाम्रो 40 लोड किलोन्युटन लोड लागिरहेको छ भने यतातिर पनि के हुने पर्ने भयो? भित्रैतिर हाम्रो 40 किलोन्युटन लोड लाग्न पर्ने भयो। अब यो 40 किलोन्युटन लोडलाई ब्यालेन्स गर्नको लागि यतातिर पनि 40 किलोन्युटनै लोड लाग्न पर्ने भयो। बल्ल यतापट्टि लागेको 40 र यतापट्टि लागेको 40 ब्यालेन्स हुन्छ। त्यसपछि यतातिर 80 लागेको छ, यतातिर 40 लागेको छ, सेम डिरेक्सन भयो। दुइटै सेम डिरेक्सनतिर लोड लागिरहेको छ भने के हुन्छ? जोडिन्छ। त्यही भएर 80 प्लस 40 गरेपछि 120 चाहिँ कता लाग्ने भयो? यता लाग्ने पर्ने भयो। भनेपछि अब हामी सिडीको लागि बनाउँछौँ भने चाहिँ यो सी यो डी भनेपछि 120 यता लाग्यो। सिमिलरली यसरी हामीले पनि चेक पनि गर्न सकिन्छ। लास्टमा यतातिर 120 लागेको छ नि, हो हाम्रो एन्सर भनेको लास्टमा यो भ्यालु हाम्रो 120 आएन भने हामीले गरेको कता बिग्रियो भन्ने थाहा हुनु पर्यो। र यति हजुरले गर्दाखेरि यो 120 यतातिर नआएर यो 120 यतातिर हजुरको आयो भने चाहिँ हजुरले गरेको बिग्रियो भन्दा हुन्छ। किनकि कि बाहिर बाहिर हुन्छ कि भित्रभित्र हुन्छ, कहिले पनि एउटा भित्र एउटा बाहिर कहिले पनि हुँदैन। यो चाहिँ हजुरले याद गर्नु है त। भनेपछि यहाँसम्म हजुरले बुझ्नुभएको छ। फ्री बडी डायग्राम बनाउन जान्नुभयो भने अब यसको डायमिटर हामीलाई 20 एमएम गिभन छ, यसको एरिया ए भनेको पाई डी स्क्वायर बाई 4 भनेपछि कति हुने भयो? पाई इन्टु 20को स्क्वायर डिभाइड बाई 4। यहाँबाट एमएम स्क्वायरमा मेरो एबीको एरिया आयो, एबीको एरिया। यसै गरी बिसीको एरिया निकाल्छौँ भने पाई इन्टु यसको डायमिटर हामीलाई कति गिभन छ? 40 गिभन छ। पाई इन्टु 40को स्क्वायर डिभाइड बाई 4, यहाँबाट यसको एरिया आउँछ। फेरि पाई बाई 4 इन्टु यसको डायमिटर भनेको 60 हो, 60को स्क्वायर गरेपछि यहाँबाट यसको एरिया आयो। आएको बुझ्नुभयो? अब यहाँसम्म हजुरले आएको बुझ्नु भइसकेपछि अब टोटल इलोङ्गेसन डेल्टा निकाल्नको लागि हेर्नु है, यो बाहिर बाहिर लागेको छ त्यही भएर पोजिटिभ हुने भयो डेल एबी। यो भित्रभित्र लागेको छ त्यही भएर के हुने भयो? नेगेटिभ हुने भयो। अघि मैले भनिसकेको थिएँ नि, भित्रभित्र लाग्छ भने नेगेटिभ, बाहिर बाहिर लाग्छ भने पोजिटिभ, भनेपछि माइनस डेल बिसी। यो पनि भित्रभित्र लागेको छ त्यही भएर माइनस डेल सिडी। बुझ्नुभयो? अब हेर्छौँ भने यसको लागि पिएबी एलएबी, अब एरिया त सबैको लागि फरक छ। 20 एमएमको लागि एउटा एरिया आउँछ, 40 एमएमको लागि अर्को एरिया आउँछ, 60 एमएमको लागि अर्को एरिया आउँछ। भनेपछि एरिया अफ एबी, तर ई त सबैको लागि एउटै हो। ई सबैको लागि एउटै भइसकेपछि ईलाई ई नै लेखिदिने, minus PBC LBC divide by area BC into E minus PCD LCD divide by ACD into E. बुझ्नुभएको छ? अब यहाँबाट पिएबी भनेको 100 किलोन्युटन, 100 इन्टु 1000 गरेपछि न्युटनमा गयो, इन्टु लेन्थ भनेको 2 मिटर छ, त्यो भनेको 2000 एमएम हो, डिभाइड बाई एरिया, यसको एरिया भनेको यहाँबाट आउँछ, area of AB into E भनेको 2.05 इन्टु 10को पावर 4, 2.05 इन्टु 10को पावर 4 आयो, माइनस। अब पिबिसी, पी कति के भन्छ? 40 के भन्छ, 40 इन्टु 1000 न्युटनमा गयो, इन्टु यसको लेन्थ भनेको 4 मिटर हो, त्यो भनेको 4000 एमएम हो, divide by area, area of BC भनेको यहाँबाट एरिया आउँछ, इन्टु ई भनेको 2.05 इन्टु 10को पावर 4, फेरि माइनस पिसिडी, यसको पी भनेको 120 हो, 120 इन्टु 1000 इन्टु यसको लेन्थ भनेको 6 मिटर हो, भनेपछि 6000 mm divide by area of CD into 2.05 into 10को power 4। यहाँबाट जति आउँछ एमएममा मेरो इलोङ्गेसन आउँछ, हिसाब सकियो। कहिलेकाहीँ नेगेटिभ इलोङ्गेसन पनि आउन सक्छ, कहिलेकाहीँ पोजिटिभ इलोङ्गेसन पनि आउन सक्छ। एन्सर मिलो, नेगेटिभ आए पनि पोजिटिभ आए पनि एन्सर चाहिँ मिलो, एन्सर सकियो। यसरी हामीले सल्भ गर्न सक्छौँ। भनेपछि सबैभन्दा सुरुमा हामीले थाहा पाउनुपर्ने कुरा भनेको फ्री बडी डायग्राम चाहिँ बनाउन आउँछ कि आउँदैन। फ्री बडी डायग्राम बनाउन आयो भने हिसाब गर्न सकियो। अब अरू अरू हिसाबको पनि मैले फ्री बडी डायग्राम बनाएर हजुरलाई नेक्स्ट भिडियोमा सिकाउँछु। आजको लागि यति नै, हस्त धन्यवाद।